Welcome to my new vlog. आज चाहिँ म यो मणिखोला पार्क भन्ने ठाउँमा आएको छु। यो चाहिँ मणिखोला पार्क हो। अब यहाँबाट म भित्र जान्छु। गैँडाको स्ट्याचु रहेछ क्या, दुईपट्टिबाट नेपालको झन्डा बवाल रहेछ, दामी छ है, छिर्ने बित्तिकै चाहिँ दामी रहेछ। अब हेरौँ पुरै घुमेर हेर्नु। यो चाहिँ गैँडाको स्ट्याचु रहेछ कि यहाँ भएको, हेर्नुहोस् बवाल छ नि त। यो त सानै हो नि नेपालको। पट्टि चाहिँ पुल पनि रहेछ, अहिले त्यतातिर जानुपर्छ। पहिला यो साइडतिर जाउँ हैन। सो तलतिर जाँदाखेरि त्यहाँ बाघको स्ट्याचु पनि रहेछ, हेर्नुहोस्। स्ट्याचुहरू चाहिँ बनाएर चाहिँ पछाडि गैँडाको स्ट्याचु, अगाडि चाहिँ बाघको स्ट्याचु छ। बवाल छ स्ट्याचु चाहिँ। यो चाहिँ बाघको स्ट्याचु हो यहाँको। हैट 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 घोडा बाघ त। साथीहरू यो चाहिँ पिकनिक खान आउने ठाउँ रहेछ क्या। यो चाहिँ पिकनिक खाने ठाउँहरू बनाइएको रहेछ। यस्तै यहाँ एउटा छ, उतापट्टि उतापट्टि पनि छ। यता जतासुकै यस्तै यस्तै छ है, बसेर मान्छेहरू आउने पिकनिक खाने। पिकनिक खानको लागि चाहिँ एकदम पर्फेक्ट ठाउँ होइन, त्यस्तो ठाउँ हो यो चाहिँ। उताबाट उता खेलतिर जानुपर्छ, हेरौँ कस्तो रहेछ उतातिर। हरियो वन नेपालको धन लेखिएको चाहिँ राम्रो कुरा लेखेको रहेछन्। चिल्ड्रेन पार्क रहेछ, चिल्ड्रेन पार्क लेखिएको छ। जाउँ भित्रतिर। ओ उतापट्टि मौरी पालन पनि रहेछ हेर साथी हो, हेर्नुहोस् न। र मौरीको घारहरू है, पुरै टन्नै छन् नै घार। फेरि यता चाहिँ खेल्ने ठाउँहरू रहेछ। बच्चा लिएर आउनु चाहिँ एकदम ठिक रहेछ है यहाँ, बच्चाहरूसँग आउन बस्न खेल्न चाहिँ रमाइलो। ढिक्च्याउँ ढिकिच्याउँ पनि यहाँ रहेछ नि बस्ने, पिङ खेल्ने त। ओहो हो हो है, ठुलालाई नै हुँदो रहेछ साथीहरू, खेल्न चाहिँ पर्छ है पिङ, रमाइलो। ल सुरु गरी है पिङ खेल्न चाहिँ। यहाँ चाहिँ रमाइलो रहेछ, जे होस् बच्चाको पिङ भयो नि, ठुलो पनि खेल्न मिल्दो रहेछ अलिअलि। म चाहिँ खेल्दैछु सिङ्गल पिङै, उतापट्टि अर्को पनि छ। यता साइड चिप्लेटीहरू है। एकछिन पिङ खेलेर अब म चाहिँ यहाँबाट निस्किन्छु साथीहरू, यो पार्कबाट, यो चिल्ड्रेन पार्कबाट चाहिँ निस्किन्छु। यताबाट जान्छु म उता बाहिरतिर, उता खोलातिर पनि जानु पऱ्यो नि होइन। हेरौँ त्यो टिकट लाग्दो रहेछ यहाँ पार्कभित्र आउनुलाई, टिकट घर लेखेको छ यहाँनिर। अहिले यो सबै भत्किया केही छैन होइन। घाम पनि मस्त चर्किरहेको छ है, घामले चाहिँ यस्तो बवाल देखिरहेको छ होइन। अन्त त ठिक छ। अब उतातिर जानुपर्छ पार्कतिर। हेर मैले के लगाएको छु आज, म शून्यमा शून्य सरी बिलाएँ, बिलाउनु नि पर्छ कहिलेकाहीँ होइन साथी हो। रमाइलो छ। घाम फेरि मस्त चर्किरहेको छ है, कस्तो दामी देख्यो यो। ल अब जानुपर्छ साथीहरू यता खोलातिर, मणि खोला। खोला चाहिँ त्यतातिर छ, त्यतातिर जानुपर्छ। मणि खोला हेरौँ कस्तो खोला रहेछ। एउटा पुल पनि बनाएको छ अहिले चाहिँ एकदम दामी। म चाहिँ खोलातिर जाँदै थिएँ होइन, खोलातिर जानुभन्दा अगाडि चाहिँ मैले यता मयुर है, क्वाक क्वाक मयुर हेर्नु न मणि खोलामा यस्तो दामी। हेलो हेलो मयुर। यहाँ चाहिँ मयुर पनि रहेछ है, ए मयुर प्वाक सहितको है, कस्तो बवाल मजाको प्वाक छ। अनि मयुर अनि यतापट्टि चाहिँ जरायोहरू पनि रहेछन्, हेर न। हो जरायोहरूको नि एकदम यहाँ चाहिँ पालन रहेछ है, जस राम्रो रहेछ यो चाहिँ। जरायोहरू हेर्न मन छ भने चाहिँ यता आउँदा हुँदो रहेछ है। जरायो मयुर चाहिँ मेरो यता तल चाहिँ मयुर है, मयुरको उतापट्टि चाहिँ जरायोहरू पनि छन्। जरायो मयुर हेरेर म चाहिँ अब अगाडि पुलतिर जान्छु है। धेरै बेर हेरेँ म बसेर होइन, अब चाहिँ पुलतिर जाउँ न अगाडि। मणिखोलाको पुल नयाँ बनाएको पुल भन्दा रहेछन् कि यसलाई, पहिला यहाँ पुल रहन्छ। पहिला चाहिँ यो ठाउँमा बोटिङ पनि हुन्थ्यो अरे क्या साथीहरू, अहिले चाहिँ छैन होइन, पानी सुकाएर रहेछ, केही रहन्छ। अगाडि यही हो है मणिखोला, मणिखोलाको पुल। हेर्नुहोस् मणिखोला पुल है यो चाहिँ, दामी पुल बनाएर रहेछ जे होस्। यता पनि त्यस्तै रहेछ, वरिपरिबाट नेपालको झन्डा।
राखिएको। अझै फोटो खिच्ने ठाउँ पनि रहेछ कि, ल हेर्नु फोटो खिच्ने ठाउँ पनि रहेछ। यस्तो बवालको आयो फोटो खिच्यो। खोला चाहिँ रहेछ होइन, अहिले चाहिँ सुकाएर रहेछ, केही छैन है यो खोला सुकेर। उतापट्टि चाहिँ अलिअलि पानी रहेछ, तर यता चाहिँ केही छैन। दामी दामी है, पारीसम्म जानु पारीसम्म जानु पाइँदो रहेछ। दामी। उता जस्तै यता पनि रहेछ अर्कै। म चाहिँ अहिले यो पुल पार गरेर यता अगाडि आइसकेँ होइन। योतिर चाहिँ यतातिर पनि रहेछ कि पुल पारी पनि त्यस्तै बस्ने छानाहरू बनाइएको रहेछ। दामी छ है। यो यतातिर चाहिँ जङ्गल जस्तै जङ्गल टाइपको छ क्या, ऊ त्यता गएर बस्न नि मिल्दो रहेछ। जे होस्, आवाज सुन्नु न, आवाज चराचुरुङ्गीहरूको, आहा आनन्द यार। रुख ढल्या रहेछ त्यता, दामी दामी छ है। ल यता साइड चाहिँ पुरै जङ्गलै हो है, जङ्गल साइड हो। यो चाहिँ म अहिले मणिखोलाकै पारिपट्टि छु है। पारिपट्टि चाहिँ एकदम दामी दामी छ, दामी दामी भन्नु पऱ्यो। त्यो रुख लडेर रहेछ, जे होस् लडेरै बसे, मजाको देखियो यार। पुल पारी पनि यस्तो बस्ने ठाउँहरू कुर्सीहरू मस्त लगाइएको रहेछ, त्यता पनि रहेछ ऊ बस्ने ठाउँ, यता पनि छ। म चाहिँ एकछिन यतै बस्छु है, आनन्द रमाइलो हो नि त, एकछिन यहाँ बस्छौँ। अनि मणिखोला, यो पनि मणिखोला दामी छ। घाम पनि मस्तै चर्किरहेको छ है। म चाहिँ यहाँ बसिरहेको छु घाम खाँदै, हेर्नु न घाम चर्केको माथि। अरू जे भयो नि यो पुल चाहिँ दामी बनाएर रहेछ कि, हेर्नुहोस् न पुल चाहिँ बवाल लाग्यो। अब एकछिन यहीँ बस्छु म पुल हेरेर। आहा आनन्द आउँदैछ हौ साथी हो, आउनुपर्छ है सबै मणिखोला। हेर्नुहोस् अहिले यहाँबाट चाहिँ एकदम बवाल देखियो है। यो नजारा हेर्न चाहिँ यहाँ आउनुपर्छ है मणिखोलामा, दामी नजारा छ। अहिले नाच्छ है अब मयुर, यस्तो बवाल यार। हजुरहरूले देख्नु भएको छ त्यस्तो? कमेन्ट गरौँ है सबैले। धेरै रहेछ नै अझै बथानै रहेछ यता त, जराएको सिङ सिङ भएका जराएको मजाका छन् यार। काठ बाँड्ने ठाउँ पनि रहेछ कि, काठै काठ छ यहाँ, जोख्ने ऊ पनि रहेछ, तराजु पनि रहेछ। काठ चाहियो भने यता आउँदा नि हुन्छ है। धेरै बेर त्यता मयुर हेरेर अहिले चाहिँ म यता फर्किएँ साथीहरू। यो अब यो यहीँ पहिल्यै बाटोमा आइपुगेँ म, बवाल देखियो अहिले झन्। अब यसो यतातिर चाहिँ गेट है, जानुपर्छ अब निस्केर। र मणिखोला चाहिँ यही हो है साथीहरू। र साथीहरू यही हो, हेरिहाल्नु भयो मणिखोला। हजुरहरूले कस्तो लाग्यो लाइक सेयर सब्सक्राइब कमेन्ट गर्नु होला है। धन्यवाद।